हाई गाइस, आजको आकाशको भ्यू हेर्नुहोस् तपाईँहरूले, कस्तो दामी देखिरहेको छ। म घर फर्किँदैछु कि यति बेला, अन्तखेरि तपाईँहरूलाई जस्ट देखाएको, हाम्रो दार्जिलिङमा चाहिँ यस्तो देख्छ है, हाम्रो आकाश चाहिँ यति दामी ब्युटिफुल देख्छ है भनेर।
Hi, good evening, welcome back to my channel and म जाँदैछु घर बजारबाट। अन्त अब घर गएर, दिदी नमस्ते, ठिकै हुनुहुन्छ? अन्त दिदी भेटेँ। अन्तखेरि अब म गएको घर स्टेसनको यहाँनिरबाट तेर्सो तेर्सो जाँदैछु। अन्त घर गएर अब नानीले पनि फोन गरिहाल्यो, ममा कहाँ छ भनेर हो, म आउँदैछु भने। अन्तखेरि चाहिँ अब घर पुगेर भेटौँ है त। ल हेर्नुहोस्, इन्जिनहरू राखिरहेको छ ट्रेनको। सो अब म पुगेपछि देखाउँछु ल, बाई। ओके, पुगेपछि भेटौँ।
गाइस, म आएर हातमुख धोएँ, अन्त बसेँ, पानी खाएँ एन्ड मैले के गरेँ, अन्त मम्मी जानुभयो सिलगढी। सो अन्त म बाटोमा आउँदा आउँदा अलिअलि भिडियो खिचेँ है। अघि म यहाँ किचनमा उभिरहेको छु। म के गर्नु जाँदा पूजा गरेँ है मैले। के गर्छ नानी? ओके, पूजा गरेँ मैले। अन्त पूजा गरेर अब मैले पालक क्या उसिनिरहेको छु बोइल गरेर। अन्त अब आज म पालक पनिर पुरा खानु मन लाग्यो। बेसिकली कम्बिनेसन पालक र पनिरको त्यो नखानु भन्छ कि, बट आज मलाई एकदमै खानु मन लागिरहेको थियो। 2-3 दिन भएको थियो खानु मन लागेको लागेको। अन्त होस् के जेसुकै होस् म खाइदिन्छु भनेर यसो बनाउनु लागिरहेको छु। म तपाईँहरूलाई देखाउँछु ल, म पालक पनिर बनाउँदैछु विदाउट फ्राई। म फ्राई गरेको मन पर्दैन मलाई पनिर, सो विदाउट फ्राई अन्त इजी स्टेपमा म बनाउँदैछु। अन्त देखाउँछु ल म कसरी बनाउँदैछु। पालकलाई बोइल गरेँ, अन्त बोइल गरेर अब म यो पानीबाट निकाल्छु। पानीबाट निकालेर चाहिँ म मिक्सीमा पिस्छु, त्यहाँदेखि चाहिँ म स्टार्ट गर्छु बनाउनु। ओके, म बनाउनु लागिरहेको छु। मैले पालक पिसिसकेँ। अन्तखेरि मेरोमा डस्ट गरम मसला थिएन, सो म युज गर्दैछु खडा गरम मसला। सो त्यसमा चाहिँ दालचिनी, अलैँची, लौङ हाल्ने हुन्छ। अन्त यो रेड कलरको के भन्छ यसलाई याद भएन मलाई। अनि त्यो हालेर चाहिँ प्याज, जस्ट तपाईँकोमा गरम मसला छैन भने तपाईँले खडा गरम मसला हाल्न सक्नुहुन्छ। सो यो हुँदैछ, यो ब्राउन कलरको भएपछि त्यहाँ तपाईँले अदुवा लसुनको पेस्ट हाल्नु पर्यो यसमा। अब यो प्याज खरिसक्यो। त्यहाँदेखि प्याज खरिसकेपछि हाल्नु पर्यो अदुवाको पेस्ट। क्वान्टिटी हेरेर हाल्नुहोस् अदुवाको पेस्ट। म बनाउँछु यस्तो तरिकाले, तपाईँहरूले कस्तो तरिकाले बनाउनुहुन्छ है। जिरा धनियाँको पेस्ट, 1 टिस्पुन, 1 टिस्पुन, सानो चम्चीको। Okay, and red chilli powder अलिकति एन्ड टर्मरिक पाउडर अलिकति। अलिकति डढ्ला जस्तो भयो भने अलिकति पानी हालिदिनुहोस् थोरै मात्रामा। हर्दी, सल्ट क्वान्टिटीको हिसाबले हालिदिनुहोस्। कम्ती नै छ क्वान्टिटी, त्यसले गर्दा कम्ती नै हालेको मैले। ओके, मजाले पकाउनुहोस्, किनभने मैले गरम मसला अघि हालेँ, खडा गरम मसला। सो मेरोमा डस्ट थिएन र। अन्त मजाले पाकिसकेपछि हाल्नुहोस् तपाईँले यसमा टमाटर। म धोएर, मगमा धोइरहेको छु कि, मगमा काटेर राखेको छु कि, अन्त हालिदिएको। पेस्ट बनाएर पनि हाल्दा हुन्छ कि छिटो उयसको लागि, तर मेरो मिक्सी बिजी थियो र मैले मसिनो काटेँ। सो यो मजाले पाकिसकेर मजाले तेल छोडेपछि तपाईँले यसमा एड गर्नुहोस्। मैले पिसिरहेको छु पालक मिक्सीमा। गाइस, हेर्नुहोस्, यो मजाले मसला पाक्यो। एन्ड यो मसला पाकिसकेपछि तपाईँले यसमा एड गर्नुहोस् तपाईँको, के भन्नु तपाईँको, अरे वाह, तपाईँको यो पेस्ट मैले अघि रेडी पारिराखेको पालक पेस्ट।
ओके, मलाई एकदमै टेस्टी लाग्छ पालक पनिर कि। खासै चाहिँ यो कम्बिनेसन चाहिँ खानु हुँदैन, यो हेल्थको लागि राम्रो होइन अरे भन्छ हो। क्याल्सियम हुन्छ यसमा, आइरन हुन्छ नि त यो पालकमा। सो तर मलाई चाहिँ पुरा मनपर्छ र आज चाहिँ मलाई पुरा खानु मन लागिरहेको थियो र बनाएको। सो यो मजाले पाक्नु दिनुहोस्। यो साग अलिक पाकेको छैन, अनि मैले हल्का बोइल खालि गरेर पेस्ट बनाइहालेको। मजाले पाकिसकेपछि यो अलिक यसको पानी पानी छ त, यसमै म पनिर पनि हालिहाल्छु, किनभने पनिर फुट्ने खालको ल्याएको छुइनँ मैले, अलिक साबुतै छ। सो म यो फ्राई गर्दिनँ, यत्तिकै मलाई सेतो सेतै मनपर्छ, वाइट वाइटै। अन्त यो पालकको पानी सुक्दा यो पनिर पनि पाकिहाल्छ। Then हामी यसमा एड गर्नुपर्छ अलिकति बटर, अन्तखेरि हाल्नुपर्छ अलिकति फ्रेस क्रिम। त्यहाँदेखि भइहाल्छ डिलिसियस। तपाईँ केहीसँग पनि खानु सक्नुहुन्छ। म यसलाई डन भएर देखाउँछु। ओके, एकछिन पर्खिनुहोस्। गाइस, मैले बटर हालेँ, बटर हालेर अन गरौँ भिडियो भनेको बिर्सेछु कि, अन्त बटर बिल्लिहाल्यो हाल्ने बित्तिकै हो। अन्त बटर हालेपछि अलिक फ्राई गर्नुपर्छ, यसको टेस्ट अलिकति इन्हान्स हुन्छ बटर हालेर अलिकति फ्राई गऱ्यो भने। अन्तखेरि मजाले फ्राई भयो। अन्त फ्राई भइसकेर तपाईँले लास्टली यसलाई पुरा कम्प्लिट गर्नुको लागि चाहिँ फ्रेस क्रिम हालिदिनुपर्छ माथिबाट। त्यहाँबाट मिठो भइहाल्छ। हेर्नुहोस् त कस्तो दामी भयो यो, दामी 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 होस् चाहिँ। अलिकति यो तेल छुटिनुपर्छ अलिकति, त्यहाँदेखि चाहिँ म क्रिम हाल्छु, त्यहाँदेखि चाहिँ भइहाल्यो। गाइस, भइसक्यो मेरो डन। अन्त म हाल्दैछु फ्रेस क्रिम। फ्रेस क्रिम हालेपछि त यसको जवाफ नै, जवाफ नै, जवाफ नै भन्छ नि, एकदम वर्डलेस भइहाल्छु म, एकदमै टेस्टी हुन्छ है। अन्त I hope तपाईँहरूलाई मन पऱ्यो होला यो मेरो रेसिपी। मन पऱ्यो भने कमेन्ट गरेर भनिदिनुहोस् होला कस्तो लाग्यो मैले पकाएको। यो मैले मेरो स्टाइलको हो, अन्त तपाईँहरूलाई कस्तो लाग्छ है। यस्तो स्टाइलले पनि बनाएर कोही कोही बेला खानुहोस्, मिठो हुन्छ, टेस्टी हुन्छ। अन्त माथिबाट अलिअलि डस्ट गरम मसला छ भने अलिअलि छर्दा पनि हुन्छ यति बेला लास्टली, यसको त्यो फ्लेभर राम्रो आउँछ। सो मेरो डन भयो, भइसक्यो। अन्त ओके, now finish. हवस् त साथीभाइ हो, आजको लागि यति नै। एन्ड कस्तो लाग्छ मेरो रेसिपी है, बनाएर खाएर हेर्नुहोस् होला। एन्ड मैले पूजा पनि गरिसकेँ है अघि आएर। अन्त आजको लागि यति नै। Bye, see you in next vlog. Thank you so much watching my channel.